स्टेट भिजन प्रणालीद्वारा सञ्चालित तुखबर.कमको आयोजनामा हामीले नियमित जसो साक्षात्कार कार्यक्रम आयोजना गरिराखेको बेहोरा तपाईँहरूलाई जानकारी नै छ। आजको कार्यक्रममा हामीले वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा 1 का उम्मेद्वार कृष्णप्रसाद दाहाललाई निम्ति आएका छौँ। पत्रकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु र म कृष्णप्रसाद दाहालज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ भीमफेदी गाउँपालिका अध्यक्षज्यू पनि हुनुहुन्छ, एमालेका नेता रामचन्द दाई पनि हुनुहुन्छ। म सबैलाई एकमुष्ट स्वागत गर्दै आफ्ना कुराहरू राखिदिन अबको यो निर्वाचन पनि हामी नजिकै आइसकेका छौँ। वाम गठबन्धनका कुरा, अन्य दलहरूसँगको परस्पर सम्बन्धको कुरा, प्रदेशको यो प्रतिनिधि सभाको क्षेत्रभित्र पर्ने विकासका कुरा, समसामयिक राजनीतिक विषयमाथि आफ्ना धारणा राखिदिन म उम्मेद्वार कृष्णप्रसाद दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद गिरिजाजी। अहिले हामी निर्वाचनको झन्डै झन्डै अन्तिम अन्तिम चरणमा पुगेका छौँ र अहिले विभिन्न अभियानहरू सिद्ध्याएर हामी हेटौँडा नगरपालिकाको वडा नम्बर 15 को चुनावी अभियानबाट यहाँ उपस्थित भएका छौँ। अहिलेसम्मको परिस्थिति हेर्दा अब वाम गठबन्धनको जित सुनिश्चित छ। हाम्रो जिल्लाको सन्दर्भमा 6वटा निर्वाचन क्षेत्रबाट प्राप्त भएको रिपोर्ट अनुसार 6वटा उम्मेद्वारहरू, 2वटा प्रतिनिधि सभाको र 4वटा प्रदेश सभाको निर्वाचनमा अहिलेसम्म वाम गठबन्धनसँग प्रतिस्पर्धा गर्ने शक्तिहरू धेरै तल छन् र हामी धेरै माथि छौँ भन्ने विश्वास यो माहौलले देखाएको छ। अरू त अब मान्छे विभिन्न कुरा गर्लान्, मान्छेहरूले आकलन पनि विभिन्न होला, तर तपाईँहरू पत्रकार पनि हेरिराख्नु भएको छ। परिस्थिति चाहिँ नि जनतामा उत्साह थपिएको छ वाम गठबन्धनबाट र अहिले पालो वाम गठबन्धनकै हो र सरकार बनाएर यो राष्ट्रलाई एउटा तीव्रतर गतिका साथ विकासको अभियानलाई लिएर जाने उद्देश्य सङ्कल्प वाम गठबन्धनले बोकेको छ। यो गठबन्धन केही अवधिको लागि हो, पार्टी एकता नै गरेर जाने हामीले घोषणा गरेका छौँ। त्यो घोषणा गरिसकेपछि आशंकाहरू जुन जनतामा कार्यकर्तामा अलिअलि जुन आशंका छ, फेरि गठबन्धन भत्कने हो कि भन्ने जुन आशंका हो, त्यो आशंका लिनु पर्दैन। यो पार्टी एकता नै हुन्छ, यो राष्ट्र निर्माणको निम्ति हो, हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनको निम्ति हो, लोकतन्त्रलाई बलियो बनाउनको निम्ति हो। यो कुरा हामीले जुन सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प पुरा हुन्छ। राष्ट्रले साँच्चै नयाँ चाहिने देश पाउने अभियान अहिले हामीले अठोट गरेका छौँ। त्यो नयाँ नेपाल बनाउने अभियानमा सिँगै राष्ट्रलाई घचघच्याउने काममा हामी अगाडि बढ्छौँ र राष्ट्रले एउटा आशाको सञ्चार प्राप्त गर्छ र देशले एउटा विकासको चाहिने गति प्राप्त गर्छ र वामपन्थीहरूको जित चाहिँ वास्तवमा देशको वरदान नै साबित भएछ र यो देशको मुहार फेर्न सक्दा रहेछन् भन्ने कुराको बुझाइ केही वर्ष पछाडि नै, एक वर्ष पछाडि नै आम नेपाली जनताले गर्न सक्ने परिस्थिति बन्छ। त्यसमा हामी उम्मेदवारहरू, नेताहरू, जनतामा विश्वासको वातावरण निकै राम्रो बनेको देखिएको छ।
धन्यवाद कृष्णप्रसाद दाहालजी, उहाँले केही सैद्धान्तिक कुराहरू राखिदिनु भयो। अब तपाईँको मूल एजेन्डा चाहिँ के हो त्यो पनि प्रश्न पारिदिनुहोस् न।
अब विकास भन्ने कुरा त आकाशमा गर्ने त होइन, यही मकवानपुर जिल्लामा गर्ने भयो। हामी मकवानपुर जिल्लाको प्रतिनिधित्व गरिसकेपछि मकवानपुर जिल्लाका अहिले यो हेटौँडा नगर उपमहानगरपालिका छ, यसलाई एउटा जुन ग्रामीण क्षेत्रहरू मिसिएर बनेको छ त्यो हेटौँडा नगरपालिका उपमहानगरपालिकालाई उपमहानगरपालिका जस्तो बनाउनको निम्ति पहिलो त यहाँको 60 किलोमिटरभन्दा लामो चक्रपथ छ, त्यो चक्रपथलाई पुरा गर्ने अनि सहरीकरणलाई तीव्रता दिने, सहरमा भएका पूर्वाधारहरू जति छन् उपमहानगरपालिकाभित्र रहेका पूर्वाधारहरूलाई स्तरीकरण गर्ने, बाटोलाई फराकिलो बनाउने, यो बाइपास सडक निर्माण गरेर यो जुन विवाद छ त्यो विवादको अन्त्य गर्ने, यो बाटोलाई पनि फराकिलो बनाउनु आवश्यक पर्छ, त्यो यसलाई पनि फराकिलो बनाउने र बाइपास चाहिँ नि हेटौँडाको प्रोटेक्सन वालको रूपमा पनि र एउटा वैकल्पिक मार्गको रूपमा पनि विकास गर्ने। धरान चतराको बाटो अहिले निर्माणको क्रममा छ, त्यो तोकिएकै अवधिमा त्यसलाई निर्माण सम्पन्न गर्ने। कान्ति राजपथ पनि निर्माण अवधिमा छ, अब त्यो निर्माणलाई पनि तोकिएकै अवधिमा सम्पन्न गर्ने र ग्रामीण तहमा प्रत्येक यो वडा तहसम्म वडा र गाउँपालिकाको बिचको कनेक्सनलाई वडा कार्यालय र वडा सदरमुकाम र गाउँपालिकासम्मको बाटो निर्माण गर्नको निम्ति गाउँपालिकाहरूलाई नै सक्षम आवश्यक पर्ने बजेट विनियोजन गर्ने र गाउँमा युवाहरू जुन छन्, विदेशमा गएका युवाहरू धेरै छन्, त्यो विदेशमा बसेका युवाहरूको आकर्षणको केन्द्र चाहिँ अब आफ्नो गाउँ नै बनाउन सक्ने गरी स्वरोजगार र बेरोजगार युवाहरूलाई रोजगारी दिने उचित प्रबन्ध गर्ने र त्यसको निम्ति तालिमको आवश्यकता पर्छ, शिक्षाको आवश्यकता पर्छ, त्यो आवधिक तालिमहरूको, व्यावसायिक तालिमहरूको आवश्यकता पर्छ। बिना तालिमले उद्यमशीलता विकास हुँदैन। तालिमसहित, स्रोतसहित, साधनसहित हामी यो अभियानलाई चाहिँ तीव्रता दिने र विदेशमा रहेका युवाको भन्दा हाम्रै गाउँघरमा बसेका युवाहरूको आम्दानी बढी हुन्छ, बढी गर्न सकिन्छ भन्ने दृष्टान्त हुने गरी कार्यक्रमहरू लिएर आउने, व्यापक कार्यक्रमहरू लिएर आउने हाम्रो चाहिँ नि योजना छ र त्यो योजना पुरा गर्नको निम्ति हामी अगाडि बढ्छौँ र नीतिहरू सरकारी तह केन्द्रीय सरकारले पनि त्यो नीतिहरू ल्याउँछ, प्रदेश सरकारले पनि ल्याउँछ। त्यो योजनालाई कार्यान्वयन गर्न हामीले सक्षम चाहिँ गाउँपालिकालाई नै बनाउँछौँ।
धन्यवाद। म पत्रकार महासङ्घको प्रतिनिधि कोषाध्यक्ष सुदीप शिवाकोटीलाई मैले अघि छुट्याएको छु। म अग्र भागमा आसन ग्रहणको लागि अनुरोध गर्छु र पत्रकार साथीहरूलाई कृष्णप्रसाद दाहाल जो वाम गठबन्धनको तर्फबाट मकवानपुर प्रतिनिधि सभाका उम्मेदवार हुनुहुन्छ, उहाँ यसभन्दा अघि पनि माननीय हुनुहुन्थ्यो। उहाँका विषयमा सरोकार राख्ने प्रश्नहरू यहाँहरूसँग छन् भने म छोटोमा राखिदिन अनुरोध गर्न चाहन्छु।
म केही कुरा राख्न चाहन्छु। अब दाहालजी चाहिँ यसभन्दा अगाडि पनि दुई तिनचोटि चाहिँ संसद सदस्य भइसक्नु भएको छ र अहिले फेरि चुनाव उठेको उसमा चाहिँ विपक्षीहरूको पनि अथवा चाहिँ त्यस क्षेत्रको जनताहरूको पनि के कुरा छ भने उहाँले दुई तिनपल्ट चाहिँ संसद सदस्य भएर केही पनि गर्नु सक्नु भएन भन्ने कुरा गरिरहेको छ। केही केही मान्छेले पनि त्यस्तो पनि कुरा गरिरहेको छ, हामीले देखेको पनि त्यस्तै छ। अब तपाईँले चाहिँ चुन्यो भने फेरि काम गर्छ भने के चाहिँ कुन आधारमा विश्वास गर्ने भन्ने चाहिँ एउटा चाहिँ केही मान्छेको पनि त्यस्तो चाहिँ कुरा आइरहेछ। तपाईँ के भन्नुहुन्छ?
यो प्रश्न चाहिँ मलाई भन्दा लोकतान्त्रिक गठबन्धनको उम्मेदवारलाई सोद्धा अझ राम्रो हुन्थ्यो। मैले भन्दा धेरै मन्त्री त उहाँ हुनुभयो, जित्यो कि मन्त्री, के के गर्नुभयो भनेर उहाँलाई सोद्धाखेरि चाहिँ अझ राम्रो उत्तर आउँथ्यो होला जस्तो लाग्छ मलाई। तर म त्यतातिर जान्न। अहिलेको र विगतको निर्वाचन ऐतिहासिक रूपले चाहिँ भिन्न छ। हामी त्यसबेला एउटा मिसनमा पनि थियौँ। मिसन भनेको परिवर्तनको मिसन पनि थियो। अब परिवर्तनको मिसन होइन, आर्थिक एजेन्डा विकासको मिसन मात्रै हो अहिले हाम्रो। म व्यक्तिभन्दा पनि हाम्रो पार्टीले के नीति लिन्छ त्यो नीति प्रधान कुरा हुन्छ। हाम्रो जिल्लालाई तुलना गर्ने हो, हामी जित्दाखेरि चाहिँ यो जिल्ला कहाँ रह्यो र अरूले जित्दाखेरि चाहिँ कहाँ रह्यो भनेर तपाईँहरू त पत्रकार हो, मान्छेले के भन्छ भनेर होइन, तुलना गरेर हेर्नु यो जिल्ला विकासको सूचकाङ्कमा कहाँ छ अनि हामीले जित्दाखेरि चाहिँ त्यसलाई तल पुर्याउँ कि माथि पुर्याउँ, त्यो हेरेर त्यो चाहिँ तपाईँले डाटा पेस गर्नुभयो भनेदेखि विकासमा हाम्रो योगदान कति छ भन्ने कुरा तथ्यहरूले नै बोल्छ, हामीले बोलिरहनु पर्दैन। तपाईँले तथ्यको आधार, मान्छेले के भन्छ अनि विपक्षीहरूले के भनिरहेका छन् भन्ने आधारमा होइन, सूचकाङ्कको आधारमा मकवानपुर जिल्ला कहाँ छ र अरू ठुला नेताहरूले जितेको ठाउँमा चाहिँ कहाँ छ त्यो हेर्ने हो भने हाम्रो जिल्ला राजनीतिक रूपले पनि, सांस्कृतिक रूपले पनि, आर्थिक रूपले पनि, भ्रष्टाचार जन्ने हिसाबले पनि यो चाहिँ सूचकाङ्कको हिसाबले गर्ने बेटर स्थितिमा छ। त्यो हामीले एउटा वामपन्थीहरूले एउटा कल्चर निर्माण गऱ्यौँ, गाउँ गाउँमा विकास निर्माणको कुराहरू पुर्यायौँ, विद्युतीकरण गऱ्यौँ, सडकलाई पुर्यायौँ। त्यो सडक त त्यो 48 पछाडि नै पुग्यो हो नि, फापर आज राई गाउँसम्म मोटर पुग्या त 48 पछाडि हाम्रो जित पछाडि नै हो, त्योभन्दा अगाडि त मोटर पुगेको थिएन। अनि त्यसपछि विद्युतीकरण त्योभन्दा पछाडि नै पुग्या हो। हामी यहीँ हटियामा चाहिँ टुकी बालेर चुनाव प्रचार गर्ने पनि हामी नै हो। अहिले हामी प्रत्येक कुनै पनि गाउँ विकास समितिमा बिना मोटर सबैतिर पुग्ने परिस्थिति पनि त्यो हटियाबाट उता लगाएपछि त पैदलै हिँड्या हो। अनि अहिले त त्यो पैदल हिँड्न पर्ने परिस्थिति पैदा भएको छैन, त्यसमा चाहिँ हाम्रो योगदान छैन भनेर कसले भन्यो? अनि मैले गरे हो भनेर कसैले भन्छ भने मसँग बहस गर्न आएको नि, हामीले पनि त्यसमा कत्रो योगदान छ भन्ने कुरा त हामीसँग भनेको। त्यसैले हाम्रो योगदान कम छैन विद्युतीकरणको सवालमा, खानेपानीको सवालमा, सडक निर्माणको सवालमा। अनि अर्को वामपन्थीहरूले 51 सालको वामपन्थी सरकार मनमोहनको सरकार बनेको थिएन र त्यसले 3 लाख विनियोजन गर्न सुरु गरेका थियो भने आज टोल टोलमा, बस्ती बस्तीमा, वडा वडामा बाटो जान्थ्यो, कसैले पुर्याउन सक्थ्यो? नीतिले पुर्याउने हो। वामपन्थीका नीतिकै कारणले गर्दा आज राष्ट्रव्यापी सडक सञ्जाल निर्माण भएको छ। यो कुरालाई तपाईँ पत्रकार साथीहरूले सोध्नुभन्दा पनि यो कुराको प्रचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले नीति प्रधान कुरा हो, व्यक्ति प्रधान कुरा होइन। तर व्यक्तिगत रूपमा पनि यो जिल्लालाई असल जिल्ला, सुगम जिल्ला, राम्रो जिल्ला बनाउनको निम्ति हाम्रो योगदान चाहिँ अरूको भन्दा कम छैन, कयौँ मानेमा हाम्रो योगदान बढी छ भन्ने कुराको बारेमा सम्पूर्ण मतदाताहरू पनि विश्वस्त छन्, तपाईँहरू पनि विश्वस्त हुनुभएको छ।
जस्तो तपाईँ एउटा पार्टीको राष्ट्रिय अध्यक्षसँग चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँले पनि चुनावको लागि राम्रै तयारी गरेर हिँडिरहेको हामी देख्छौँ। जितको आधारहरू चाहिँ के के देख्नुहुन्छ तपाईँले आफ्नो यो कारणले म निश्चित छु भन्ने त्यस्तो केही छ?
अब जितका कारणहरू त एजेन्डाहरू उहाँले प्रस्तुत गर्नुभएको एजेन्डा अहिले दुईटा एजेन्डा छ। एउटा हिन्दू राष्ट्र बनाउने, राजतन्त्र फर्काउने। अब जनताले जसलाई समाप्त गरे, राज्य सबैको अभिभावक हो, सबैको गार्जियन हो, कुनै धर्म राज्यले लिनु हुँदैन भनेर धर्मनिरपेक्षता चाहिँ नि हाम्रो संविधानको अङ्ग हो।
म एउटा कार्यक्रममा छु, म आधा घन्टा लाग्छ।
अनि राजतन्त्र चाहिँ हाम्रो देशको विकासको बाधक हो भन्ने कुरा नेपाली जनताले आन्दोलन गरेर हटाइसकेका चिज फर्काउँछु भन्नेलाई चाहिँ मतदाताले विश्वास गर्छन् कि अग्रगामी विचार बोकेर यो राष्ट्रलाई तीव्र गतिमा विकास गर्छु भनेर हिँडेको र विगतमा दृष्टान्त दिएको पार्टीलाई विश्वास गर्छन्।
स्थायी सरकार।
अनि अर्को त स्थायी सरकार चाहिँ जहिले पनि के भयो भन्दाखेरि यो बिचमा सरकार जहिले पनि दुई तिनवटा जितेका मान्छेहरू दलले मात्रै त्यो सरकार चाहिँ चलाइरहने, अनि त्यो सरकारको सबभन्दा राम्रा मन्त्रालय लिने, अनि तैँले नराम्रो काम गरिस् भनेर भन्दाखेरि सरकार ढालेर फेरि अर्कातिर जाने। त्यो परिस्थितिको अन्त्यको निम्ति स्थिर सरकार बनाउनको निम्ति अहिले वाम गठबन्धन बनेर आएको छ। यो वाम गठबन्धन बन्ने बित्तिकै अर्कोतिर पनि गठबन्धन गर्नुपर्ने आवश्यकता पर्यो, इच्छाले होइन, आवश्यकता, त्यो यतापट्टिको आवश्यकता उनीहरू पनि गर्न पुगे। तर तपाईँहरूले नै गर्नुभएको होइन पत्रकार सम्मेलन। नेपाली कङ्ग्रेसले के भन्यो? नेपाली कङ्ग्रेसले पत्रकार सम्मेलन गरेर खण्डन गरे त मलाई थाहा छैन। त्यहाँको असन्तुष्टि ठ्याक्कै सन्तुष्टिमा परिणत भयो भन्ने तपाईँहरूलाई लागेको छ भने अर्को कुरा हो। उनीहरू पनि लोकतन्त्रको निम्ति हामीसँगै लड्या, दमन गर्ने मान्छेसँग गठबन्धन गर्नु पर्दाको पीडा त कङ्ग्रेसमा छ नि। त्यसैले त्यो पीडा अभिव्यक्त गर्ने ठाउँ कहाँ हो? त्यो पनि एउटा हाम्रो जितको एउटा आधार हो। लोकतन्त्रलाई, लोकतन्त्र यो लोकतान्त्रिक प्रणालीलाई अलि परसम्म यात्रा गर्ने साथी त कङ्ग्रेसै होला। अनि त्यो यात्रालाई उसले समाप्त गर्न चाहन्छ र? मलाई त्यस्तो लाग्दैन, त्यो यात्रालाई समाप्त गर्छ भन्ने लाग्दैन मलाई। त्यो यात्रालाई लामो जारी राख्ने हो भनेदेखि त भोट दिने ठाउँ त अहिले नेपाली कङ्ग्रेसको त छैन त एक नम्बर क्षेत्र। त्यसैले त्यो एउटा आधार हो। अर्को त अब हामीले विगतमा पनि प्रतिस्पर्धा गरेर हाम्रो जित चाहिँ देखाइसकेको परिस्थिति हो। अनि जनताको भर्खरै अस्ति मात्रै निर्वाचन भएको छ, त्यो निर्वाचनले देखाएको परिणाम हो। अनि दुईटा गठबन्धन भइसकेपछि त राष्ट्रव्यापी जुन माहौल हो, व्यक्तिभन्दा पनि नीति प्रधान कुरा हो, राजनीतिक स्थिरता प्रधान कुरा हो र प्रधान कुरा त यो राष्ट्रलाई अगाडि बढाउने अग्रगतिको कुरा हो। प्रतिगामी विचार बोकेकाहरूलाई जिताउँछन्, अग्रगामी विचार बोकेकालाई चाहिँ हराउँछन् भन्ने हामीले कल्पना गर्नु हुँदैन, कल्पना गरेका छैनौँ।
अरू साथीहरू केही जिज्ञासा पनि राखिदिनुहोस्, अब हामी धेरै ढिला पनि भइसकेका छौँ।
दाहाल सरको के छ?
दाहाल सरको दाहाल दान दिइसक्नु भएको छ, हुर्किदिनुपर्ने छ।
धन्यवाद। म कार्यक्रम टुङ्ग्याउनतिर जान्छु। प्रत्यक्ष प्रसारण हेरिरहनुभएका तु खबरका सम्पूर्ण दर्शक श्रोता सुनिरहनुभएका सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, जनतासँग मत माग्नु पर्ने बेलामा साक्षात्कार कार्यक्रमको शोभा बढाइदिन आइदिनु भयो। उम्मेदवार कृष्णप्रसाद दाहाललाई पनि धन्यवाद दिन चाहन्छु। पार्टी नेता रामचन्द्र दाईलाई पनि धन्यवाद छ। भीमफेदी गाउँपालिका अध्यक्षज्यूलाई पनि धन्यवाद छ। पत्रकार महासङ्घका कोषाध्यक्षज्यूलाई पनि धन्यवाद छ। सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको साक्षात्कार कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
ल, धन्यवाद।